नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा झैँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रियाको साथमा उपस्थित भइसकेको छु। अब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न अनुरोध गरेँ। सब्स्क्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नु पर्ने राख्छ, तपाईहरुलाई नोटिफिकेसन जानकारी पनि गराउँछ। अब तिहारभन्दा अगाडि कति दिन बजार खुल्छ त त्योबाट सुरु गरौँ आज है त। आज 29 गते बुधबार, भोलि 30 गते बिहिबार, त्यसपछि शुक्रबार कारोबार हुने कुरा भएन है। नेक्स्ट मन्थमा चाहिँ कार्तिक महिनाको 2 गतेसम्म, सरी कार्तिक महिनाको 1 गते शुक्रबार, के अरे शनिबार 1 गते भयो, आइतबार 2 गते हुन्छ, आइतबारसम्म, आइतबार पनि खुल्छ बजार। भनेपछि तिहार अगाडि बजार खुल्ने दिन 3 दिन मात्र बाँकी छ। त्यसपछि कति दिन बन्द हुन्छ? 1 2 3 4 5 6 दिन बन्द हुन्छ। त्यसपछि फेरि एक दिन खुल्छ अनि छठ पर्व हुन्छ, त्यसपछि लगभग रेगुलरली बजार चल्नेछ है। भनेपछि तिहार अगाडि बजार खुल्न जम्मा, बजार खुल्ने भनेको जम्मा 3 दिन हो। यो 3 दिन मात्रै बजार खुल्ने भएको कारणले पनि अब बजारमा खासै भोल्युम नआउने, ठुलो अप एन्ड डाउन नहुने सम्भावना बढी नै छ है। त्यो जसको चाहिँ एउटा सुरुवात हिजोबाट भएको छ। बजारमा आएका जानकारी हेरौँ। गभर्नरका लागि भाडामा घर खोज्दै नेपाल राष्ट्र बैंक थपियो आवेदन दिने म्याद, कस्तो हुनुपर्छ घर? गभर्नर मात्र होइन, विभिन्न नेताहरूलाई पनि अहिले घर भाडामा दिन चाहिँ डराइरहेको अवस्था छ। अब यस्तो छ स्थिति है। अर्थतन्त्रको आकार 61 खर्ब 7 अर्ब, वृद्धि दर 4.61%। धमाधम फिर्ता हुँदै सरकारी गाडी तिहारको मुखमा पूर्व सभामुख राणाबाट र उपसभामुखका स्वकीय सचिवले फिर्ता गरे गाडी। सेवनमाथि सरकारको निर्लज्ज हस्तक्षेप, पुँजी बजारमाथि पनि खेलवाड, डाक्टर कार्कीले भनेका छन्। आठ पासेले त बुझेनन् बुझेनन्, पढेका अर्थमन्त्रीले पनि चासो नदिनु लाजमर्दो भयो। नेपाल धितोपत्र बोर्डका पूर्व अध्यक्ष डाक्टर रेवत बहादुर कार्कीले अर्थ मन्त्रालयले सेवनमाथि निर्लज्ज किसिमको हस्तक्षेप गरेको आरोप लगाएका छन्। सुप्रिम रेगुलेटरको रूपमा आफू मातहतको रेगुलेटरलाई सुरक्षा दिनुपर्नेमा उल्टै अर्थ मन्त्रालयले अन्यायपूर्ण हस्तक्षेप गरेको भन्दै उनले चिन्ता व्यक्त गरेका छन्। विगत 3 सातादेखि धितोपत्र बोर्डका कर्मचारीहरूको आन्दोलनको विषयमा बोल्दै डाक्टर कार्कीले आफ्नो प्रतिक्रिया सार्वजनिक गरेका हुन्। अर्थ मन्त्रालयका सहसचिव सञ्चालक र कानुन मन्त्रालयका सहसचिव अर्का सञ्चालक समेतको सञ्चालक समिति नेपाल धितोपत्र बोर्ड सेवनले कानुन सम्मत कोष खडा गरी, जसमा म पनि तत्कालीन अध्यक्ष हैसियतले अध्यक्ष बाहेक अरू कर्मचारीको मात्र पाउने कुनै न कुनै रूपमा निर्णयमा संलग्न छु। आफूले आर्जित नाफा सरकारको आयमा होइन को केही सीमित अंश सो कोषमा जम्मा गरी 2.5 दशकभन्दा बढीदेखि खाइरहेको सुविधालाई अख्तियारको हौवा देखाएर मन्त्री परिषदले स्वीकृति गरेको नियमलाई सचिव स्तरीय निर्णयले खारेज गरेर निर्लज्ज किसिमको हस्तक्षेप गरेको छ। डाक्टर कार्कीले भनेका छन्, सुप्रिम रेगुलेटरको रूपमा आफू मातहतको रेगुलेटरलाई सुरक्षा दिनुपर्नेमा यस्तो अन्यायपूर्ण हस्तक्षेप गरेको देख्दा त्यहाँको जनशक्ति मात्र भाँडिने होइन, भर्खर हुर्कन लागेको पुँजी बजारको माथिको पनि हस्तक्षेप वा खेलवाड हो। यो अन्याय विरुद्ध कर्मचारी 3 हप्तादेखि हडताल मार्फत आन्दोलन गरिरहेका छन्, जसबाट लगानीकर्तालाई ठूलो मार परिरहेको अवस्था छ। डाक्टर कार्कीले पुँजी बजारसहित अर्थतन्त्र राम्रोसँग बुझेका निष्कलङ्क अर्थमन्त्रीले संवेदनशील भई सो अनधिकृत पत्र फिर्ता लिएर यसको तत्काल समाधान गर्न आग्रह समेत गरेका छन्। यस्तो अवाञ्छित र अनधिकृत कार्य पहिलेका आठ पासे अर्थशास्त्रको क ख पनि नजान्ने अर्थमन्त्रीले गर्न खोजेका भरमा गरेका भए पनि तत्काल सुधार गर्नुपर्नेमा उहाँको कार्यकालमा कसरी यति लामो अवधिसम्म पनि समाधान भएन, यो अचम्म र लाजमर्दो विषय भएको छ, उनले अगाडि भनेका छन्। त्यसै गरी श्रीनगर एग्रिटेकको आइपिओमा आवेदन दिने आज अन्तिम दिन हो, सम्झेर 10 किता भर्नु होला, धेरै भर्नु पर्दैन है। यति नै छ बजारसँग सम्बन्धित जानकारी। तपाईँका जिज्ञासा जोडौँ। हिमालयन लाइफ इन्सुरेन्सको कुरा गर्नुभएको छ। यो नेपाल लाइफ इन्सुरेन्स पछिको ठुलो कम्पनी है हो, सप्लाई बढी छ तर मूल्य पनि त्यही हिसाबले एकदमै तल आइसक्यो। र पछिल्लो समय चाहिँ एचएलआईले ठुलो मात्रामा एनआरआइसीको सेयर किनेको भन्ने खालको हल्ला पनि चलेको छ।
है। अब एनआरआइसीको मूल्यले यसको मूल्यमा पनि प्रभाव पार्न सक्छ, फ्युचरमा यसको रिपोर्टमा पनि प्रभाव पार्न सक्छ। हिमालयन लाइफ इन्सुरेन्सले टन्नै किता चाहिँ एचआरएलको किनेको भन्ने कुरा चाहिँ, सरी एचआरएल भन्ने एनआरआइसीको किनेको भन्ने कुरा छ। टेक्निकल्ली चाहिँ एकदम राम्रो सपोर्ट लेभल थियो, 354सम्म बढीमा झर्ला है। यो भनेको किता जोड्ने मौकाको रूपमा लिन सकिन्छ है। कमसेकम 100 पोइन्ट चाहिँ अब यतातिरबाट अकुमुलेसन सुरु गरेका साथीहरूले निकट भविष्यमा खान पाउनुहुन्छ भन्ने लाग्छ मलाई है। सपोर्ट अब ट्रेन स्टार्ट भइसकेपछि जान्छु भन्नुहुन्छ भने बोलिङ्गरको मिडल ब्यान्ड 390लाई विथ भोल्युम ब्रेकआउट हुन दिनुहोस् अनि जानु राम्रो हुन्छ। अकुमुलेसन गर्ने साथीहरूले 360, 354देखि जति सक्दो नजिक आउँछ किताहरू जोड्न मिल्छ। टार्गेट 1 3 400, 2 420 र 3मा चाहिँ 460 राख्न सकिन्छ। धेर थोर लाभांशको अपेक्षा पनि यसमा गर्न सकिन्छ। एचआइयुएलमा कुन एभरेज गर्दा होला भन्नुहुन्छ। एचइआई अलि बढी स्ट्रङ हो भन्ने लाग्छ। अब अहिले अब क्षतिपूर्ति दिँदाखेरि अब आगामी रिपोर्ट कसका कता कता पर्ने हुन् त्यो चाहिँ अब रिपोर्टले बताउला। 463को नियरमा आइरहँदा एचइआईलाई एभरेज डाउन गर्नुहोस्। त्यसै गरी आरएनएलआईको सपोर्ट भन्नुहुन्छ। आरएनएलआईको सपोर्टको कुरा गर्दाखेरि यही हो, फर्स्ट सपोर्टमा छ 439, सेकेन्ड सपोर्ट छ तपाईँको 417, किता यतैतिर जोड्नु भयो हुन्छ है। जिएलएचको सपोर्ट भन्नुहुन्छ, ग्रिन लाइफ हाइड्रो। जिएलएचको कुरा गर्नुहुन्छ भने तपाईँले 244तिर आयो भने एभरेज डाउन गर्नुहोला है। एसएलबी किन्ने त्यतिर घटेको होला, अब किन्ने कस्तो। स्वरोजगार लोकवित्त राम्रै घट्यो है। मैले त एकचोटि प्रफिट बुक गर्नुहोस् भनेको थिएँ, अलिक माथि हुँदाखेरि नै धेरै तल आयो। 780तिर आउँदाखेरि केही किता जोड्न मिल्यो है। 780तिर आइरहँदा हजुरले किता जोड्न मिल्यो। फन्डामेन्टल ठिकै राम्रो स्टक हो, 10 देखि 15%को लाभांशको पनि एक्सपेक्टेसन गर्न सकिन्छ र 780 धेरै स्ट्रङ सपोर्ट पनि हो है। अरूको भिडियो राम्रो अडियो आउँछ हजुरको र विकासानन्दको भिडियोमा अडियो मधुरो हुन्छ, अरू कम गर्दा सुन्न मिल्दैन, भोल्युम इन्क्रिज गर्नु पर्यो सर। ठिक छ, इन्क्रिज गरेर सुन्नु सर, के भएन। युपिसिएल होल्डर सेल, युपिसिएल बरु बेचेर एकदम डाउन भएका अरू कम्पनीतिर लाग्दा पनि हुन्छ। मैले किन भनिरहेको छु भन्दा यो हाई भयो, लोवर हाई, लोवर हाई होइन, यहाँबाट ब्रेकडाउन हुन्छ भने सार्प फल हुन सक्ने सम्भावना यसमा जीवित छ। पछिल्लो समय कम घटेको र अरू धेरै घटेका राम्रा कम्पनीहरू छँदैछन् भन्ने सुझाव हो। अब डिसिजन हजुरले लिने है। अहिलेको घटाइ तिहार अघिको प्रफिट बुक हो, आत्तिनु पर्ने त्यस्तो केही छैन, तिहार पछि जाने माथि नै हो। तर के अरे एकदमै थोरै, मैले भने नि थोरै राजनीतिक रूपमा थोरै मात्रै पनि गुड सङ्केत आउँदा बित्तिकै बजारले उछाल दिन्छ। तमोर त धेरै तल आयो है, टिएमओ तमोरको कुरा गर्नुहुन्छ भने 60बाट पनि तल लाग्छ क्या हो। 440तिर फेरि अब नेक्स्ट सपोर्ट छ, त्यहाँनिर हामी एभरेजको लागि हेर्छौँ। राम्रो छ फन्डामेन्टली, तर बढ्नै सकेन। एचआरएलको कुरा 800 बिलो लागेपछि बाईको लागि भनेको 800 बिलो एकचोटि आयो र फेरि अब हामीले 746को लाइनतिर आउँदाखेरि हेर्ने कि भने चाहिँ 820को ब्रेकआउट पछि हेर्ने गर्नु पर्ला है बाईको लागि चाहिँ। हाथवेको बाई पोइन्ट भने HATHY, हाथवेको बाई पोइन्टको कुरा गरौँ। हाथवेको कुरा गर्दा तपाईँले किन्ने लेभल भनेको 890 है त। हाथवेमा 890तिर आउँदा केही जोखिम लिन है। 1600सम्म पुगेको, ल हेर्नुहोस् 50%को गिरावट हुनेछ 800तिर आयो भने। त्यस कारण सही समयमा कुनै स्टकबाट एक्जिट बन्न सकिएन भने नराम्रोसँग लस खाइन्छ। निफ्राको सेलिङ पोइन्ट NIFRA, निफ्राको कुरा गर्नुहुन्छ भने हजुरले लगभग 250भन्दा तल आउँदैन र तपाईँले सेलको लागि कमसेकम 290 एबोभ नै हेर्ने हो, 290देखि 300। ओके, तमोर बाई गरेँ भन्नुहुन्छ। ओके सर, एचआरएल एनालाइसिस भइसक्यो है।
अपरको कुरा गर्नुभएको छ। अप्पर जस्तो हाई सप्लाईमा तत्काल मैले खासै जाने सुझाव चाहिँ दिँदिनँ है। अप्पर जस्तो एकदम हाई सप्लाईमा मैले सकेसम्म अहिले तत्काल नजानुस् नै भन्ने सल्लाह दिन्छु भने यदि घटेर 166मा आयो भने बल्ल तपाईँले केही जोखिम लिन मिल्ला है, नत्र अलि सप्लाई कम भएकोतिर अहिले नजर लगाउनु पर्ला सर। अहिलेको 2400 पहिलेको 1800 एकदम लगभग पहिलेको 1800 जस्तै हो सर। स्ट्यान्डर्ड चार्टरको एनालाइसिस। एससिबी लाभांश घोषणा हुन बाँकी छ होइन, अनि फन्डामेन्टल स्ट्रङ मध्येको हो। तपाईँले 600 र 594 का लेभलमा बाई गर्न मिल्छ है। जेएसएल एभरेज गर्ने कि एभरेज गर्ने सर, 35को फेरि फेरिमा है त। सम्पदा र समतामा कुन बाई गर्दा होला भन्नुहुन्छ। समता एकचोटि निकै उचालियो है, त्यति बेला मैले पनि त्यो उचालिँदाखेरि एउटा प्रफिट निकाल्ने मौका पाएको थिएँ। अहिले चाहिँ अब हजुरले यता हेर्नुहोस् 735तिर आउँछ भने यसलाई पनि लिन मिल्छ है। समता पनि फन्डामेन्टल्ली चाहिँ सम्पदा अलि बेटर छ, त्यस कारणले मूल्य पनि अलिकति माथि हो। सम्पदा चाहिँ हजुरको अलिकति बेटर छ र एकदम बटम लागेको सिचुएसन देखिन्छ। कम्पेरिटिभली फन्डामेन्टल अलिकति बेटर देखिएकोले मैले सम्पदा बढी रिकमेन्ड गर्छु होइन। तर समता पनि यो लेभल भनौँ न, समता यदि भोलिको दिनमा, समता चाहिँ भोलिको दिनमा यो लेभल भनौँ 734तिर आउँछ भने लिन मिल्छ है साथीहरू। धेरै राम्रो सपोर्ट बन्न जान्छ त्यहाँनिर र त्यो सम्भावना पनि छ, आउने सम्भावना पनि छ कि त्यहाँनिर ढिलो चाँडो यहाँ आएर बल्ल फर्किने सम्भावना बढी देखियो। प्लेयर निस्किसकेको जस्तो देखिन्छ यसबाट। नेरुडे र एनआइसिएलबी कुन बाई गर्दा ठिक होला भन्नुहुन्छ। एनएमएलबिएलले धेरै थोरै भए पनि लाभांश देला होइन, तर मूल्य फेरि 100को अन्तर छ क्यारे होइन। एनएमएलबिबिएल नेरुडे मिरमिरे लघुवित्त, नेरुडे मिरमिरे लघुवित्तको 600मा तपाईँले 600तिर चाहिँ गइरहँदाखेरि बाई गर्न सकियो होइन, धेरै स्ट्रङ सपोर्ट। ल ए अहिलेसम्मकै लो बिन्दु रहेछ, एनपिएल अलि बढी छ। अनि एनआइसिएल बिएसएल पनि लगभग एकदम लोमा आएको छ। एनआइसिएल बिएसएल कम्पनीको मूल्य त पुरै बियरिसमा जस्तो पो छ त कतिपयमा त। माइक्रो फाइनान्स छ तपाईँको 550मा हो के भन्ने, ठ्याक्कै हेर्नु 550मा, 530तिर आयो भने यो किन्दा पनि भयो होला। बटम पुरै बटम नि, अहिलेसम्मकै बटम एनआइसी एसिया लघुवित्त हेर्नुहोस् त, अचम्म होइन त, अहिलेसम्मकै बटम 520तिर 30तिर आयो भने चाहिँ अहिलेसम्मकै लो पोइन्टमा आयो भनेर बुझ्नु पऱ्यो है। अब कम्पेयर गर्दाखेरि धेरै थोर लाभांश नेरुडेले देला, एनआइसीबाट त्यो आश गर्नु परेन है। एमएलबिएलको एभरेज गर्दा गर्न मिल्छ भन्नुहुन्छ, मिल्छ एमएलबिएललाई, एमएलबिएल मिल्छ एभरेज गर्न। 350सम्म बढीमा आउला, जति सक्दो 350को नजिक जब जब आउँछ हामी एभरेजको लागि हेर्न सक्छौँ। आइएलए बाई जोइन भन्नुहुन्छ आइएमए लाइफ। अब तपाईँले हेर्ने भनेको 414देखि 405को लेभलसम्म आउन सक्छ है यो 420 भनौँ लगभग तपाईँले 410देखि 20को लेभलमा सकेसम्म आउँदाखेरि क्याच गर्दा हुन्छ सर है। लाइफलाई सर नमस्कार, हजुरको भिडियो धेरै राम्रो छ। क्रेस्ट कतिमा सेल गर्ने? अब क्रेस्ट चाहिँ सेलको लागि हेर्नु पऱ्यो है साथीहरू, यो विषम परिस्थितिमा पनि लाभ दिएको छ, यसलाई उचित मौकामा चाहिँ सेल आउट गर्नु। अहिलेसम्म त भोल्युम सहित नै निक्लिन्छ, हिजो अलिकति सेल आइसकेको छ है। अब हजुरले चाहिँ 1479सम्म जान सक्ने सम्भाव्यता छ, तर बढ्दो क्रममै पार्सियल्ली जस्तो 1000 किता छ भने 100-100 किताको दरमा एक्जिट गर्दै जानु राम्रो अहिले अबदेखि है। साहस र मेन हाइड्रोको क्युफो कस्तो छ हेरिदिनुहोस् न सर भनेर, राम्रो छ, रिपोर्ट त राम्रो छ होइन। साहसको तर मूल्य डाउनफलमा छ। साहस चाहिँ तपाईँले लिने हो भने तपाईँले 580 भन्दा माथि नलिनुहोस् अहिलेलाई भन्छु मैले। अनि माउन्टेन एनर्जीको कुरा गर्नुहुन्छ भने धेरै राम्रो छ है। साहसको रिपोर्ट चाहिँ इपिएस 23, वितरण गर्न मिल्ने मुनाफा 23, 184को नेटवर्थ होइन। अब राइट पनि आउने कुरा छ। 600मा छ मेन, इपिएस 24, वितरण गर्न मिल्ने मुनाफा 24, 152को नेटवर्थ छ।
यसलाई चाहिँ तपाईँले 590बाट बाई गर्न सुरु गर्नुभयो हुन्छ है। यद्यपि घट्दो क्रम नै देखिन्छ तर पनि यो राम्रो कम्पनी हो। माछापुच्छ्रे ब्याङ्कको सपोर्ट लगभग लगभग 200तिर किन्ने हो कि माछापुच्छ्रे ब्याङ्क अब थप्ने किन्ने 12मा छ, लगभग ढिलो चाँडो घुम्दै फिर्दै 203सम्म आउँछ यो जस्तो देखिएको छ। समाज लघुवित्तको मर्जर रेसियो कति हो? 1:1 है। यो चाहिँ बेचिहाल्नु पर्ने थियो, साथीहरू झुक्किनु भएको छ त्यसमा। एनएमबिएमएफ बाई पोइन्ट एकदम यो पनि तपाईँले ट्रेडको लागि राम्रो कम्पनीको नाम लिनुभयो है, किन भन्दा यसको सप्लाई एकदम कम छ। एनएमबी माइक्रो फाइनेन्स धेरै सस्तो छ, 648। ब्रेकडाउन स्टप लस राख्नु पर्यो 640मा, ब्रेकडाउन हुन्छ भने तपाईँको 600सम्मको गिरावट होला, तर ट्रेडको लागि एकदम लिन मिल्ने लेभलमा देखिरहेको छु मैले है। 648 भनेको टार्गेट 1 663, टार्गेट 2 भनेको 723। सम्भावना यसमा राम्रो छ है। अब मैले एसएमबी 2100मा बाई भयो 100 किता हुनुहुन्छ, ओके छ। सूर्यज्योति लाइफको बारेमा भन्नुहुन्छ, घटिरहेछ है। एसजेएलआइसी सूर्यज्योति लाइफ तपाईँको आउन सक्छ 395सम्म बढीमा, माथि माथि सस्टेन भइरहेछ। 405बाट 405को सपोर्टलाई आधार मानेर 405देखि लिएर 394 अथवा 90सम्म किता जोड्दा राम्रै हुन्छ। नमस्कार भन्नुहुन्छ। एडिबिएल र एमडिबी अहिले रेटमा किन्दा कस्तो होला? हुन्छ सर है। एडिबिएलको पनि राम्रो लाभांश क्षमता छ, अनि लाभांश घोषणा गरिसकेपछि बेच्न पनि पाइयो, 309मा छ, बाई गर्न मिल्यो है। अनि अर्को चाहिँ के भन्नुभयो हजुरले? एमडिबी त एकदम राम्रो सपोर्टमा आइपुगेको छ नि होइन। एमडिबी धेरै राम्रो सपोर्टमा छ, लिन मिल्छ है। 568 भनेपछि 558 60 कतातिर पाउनुहुन्छ, बिस्तारै किता लिन मिल्यो। जिआइएलबी जिएमएफ बिएससीमा कुन लिँदा राम्रो होला भन्नुहुन्छ। अल्ट्रा लो क्याप हो यो, के अरे जिएमएफ बिएस। मैले एक नम्बर यसैलाई रिकमेन्ड गर्छु, त्यसपछि दुईमा सिवाइसिएल, जिआइएलबी थर्डमा क्रमशः है। ट्रेड यदि तपाईँ ट्रेडर हो भने चाहिँ है, यदि तपाईँ ट्रेडर हो भने, किनभने अल्ट्रा लो क्याप हो र सबैभन्दा सस्तो छ, डिभिडेन्ड क्यापेसिटी पनि छ कि यसको। 1453 आउँदाखेरि लिनुहोस्। अनि सिवाइसिएलको कुरा गर्नुहुन्छ भने 1500को नजिक लिनुहोस्। अनि गएर अर्को सोध्नु भएको छ जिआइएलबी मिड क्याप छ, 1133मा धेरै राम्रो सपोर्ट छ है। तिनटै फन्डामेन्टल राम्रो र मिड यो जिआइएलबी र सिवाइसिएलको मिड क्याप छ। सिवाइसिएल पनि अल्ट्रा लो क्याप नै हो, अझ सबैभन्दा कम सप्लाई त जिएमएफबिएसमा छ है। एचआरएल 820मा बाई छ, अब के गर्ने भन्नुहुन्छ, अहिले चाहिँ वेट नै गर्नु पर्ला। एएचएलको बाई सेल भन्नुहुन्छ, एएचएल एकदम हाइली भोलाटाइल भइरहेको छ है, उत्पादन बन्द भएको छ अहिले, यसको बाढीले क्षति गरेको मध्ये पर्छ। हेर्नुहोस् त एडीमा त राम्रै एकुमुलेसन रहेछ, तपाईँले किन्ने भनेको 600को नजिकै किन्ने हो, स्टप लस राखेर 574देखि 600सम्म, र 574भन्दा तल लाग्छ भने स्टप लस गर्नुपर्छ। यसको ब्रेकआउट 600 लगभग 700को ब्रेकआउट हुन्छ भने 800को टार्गेट हुन्छ है। अल्ट्रा लो क्याप हो यो। राप्ती कतिसम्म जाला झर्ला आरएचजिसिएलको कुरा गर्नुहुन्छ भने एकदम बलियो सपोर्ट छ सर, अब नझर्ला भन्ने आश गर्नु पर्यो। 227भन्दा तल नजाला कि भन्ने ठुलो होप छ। एमसिएचएल 485मा किनेको, एभरेज मेरो 505 हुन्छ, ठिकै हो, एकदम ठिकै हो। एमसिएचएल सही जोनमा किन्नुभएछ त हजुरले, त्यति तल किन्नुभएछ। अझै पनि बेला बेलामा त्यो चान्स त दिइरहेको हुन्छ है। 472सम्मको सम्भावना चाहिँ छ सर, त्यो सम्भावनामा चाहिँ चान्स पाइयो भने डान्स मार्दा हुन्छ है अझै पनि। एसपिडिएल सेलर, एसपिडिएल एकचोटि प्रफिट बुक भनेको थिएँ मैले होइन, सानो करेक्सनको सम्भावना, ए राम्रै करेक्सन भइसकेछ। ओके, अझै पनि रिभर्सलको सङ्केत छैन है, अझै पनि एकचोटि प्रफिट बुकिङमै ध्यान दिनुहोस् इन्ट्राडे हाई बेसिसमा। भोल्युम घट्नुको कारण तिहार लागेको हो कि? हो सर एकदम। एसकेबिबिएल बाई गर्ने बेस्ट जोन भन्नुहुन्छ। एसकेबिबिएल 25%को सम्भावना छ एसकेबिबिएलमा दिन सक्ने लाभांशको कुरा गर्दा। तपाईँले 800को नजिक पाउनुहुन्छ भने त गजब हुन्छ है। अहिले 855मा छ। इभन 800देखि 850लाई बाई जोन नै मान्नुहोस् र सकेसम्म तल बसेर किन्ने कोसिस गर्नुहोस्।
इन्भेस्टको लागि है, ट्रेडको लागि बन्दैन यो। एसडिएल कतिसम्म झर्ला? एसडिएल खासै झर्न मानेन हो, एसडिएल खासै झरेको छैन। 1282तिर आयो भने टक्क पार्नु होला। जिबिएलबिएस र समाज मर्जरमा जाँदा अब कारोबार कतिदेखि हुन्छ? 1:1 त्यो चाहिँ हेर्नुपर्छ है सर। 1:1कै रेसियोमा अब मर्जर भएको चाहिँ अप्पर हेवाखोला जिबिएलबिएसको जतिमा कारोबार हुन्छ त्यतिमै सुरु हुन्छ जस्तो लागेको छ मलाई। UHEWA upper Hewa Khola UHEWA राम्रै छ है यो कम्पनी फन्डामेन्टल पनि। अप्पर हेवाखोला चाहिँ बरु घट्ने ठाउँ चाहिँ अझै पनि छ, 515सम्म आउला, त्यसलाई पनि डाउन दियो भने एकचोटि 409सम्म पनि नआउला भन्न सकिँदैन। सप्लाई 50 लाख किता छ, फन्डामेन्टल ठिकै छ। हाइड्रोको फेरि भरोसै हुँदैन कि, एकपटक राम्रो रिपोर्ट देखिन्छ अर्कोचोटि खत्तम रिपोर्ट आउँछ, त्यस कारणले रिपोर्ट हेरेर मात्रै हाइड्रो किन्न पनि अलि रिस्की नै हुन्छ। एचआरएलको बाई सेल पोइन्ट भन्नुहुन्छ, एचआरएलको कुरा हामीले गरिसक्यौँ। अहिलेको प्राइसमा HRDCL PA Jeevan global I'm bank long टर्मको लागि भन्नुहुन्छ, जिबिआइएम हुन्छ लङ टर्मको लागि, तर ब्याङ्कमा पनि अलिक कम सप्लाई भएको जानुहोस् न भन्ने मेरो सुझाव रहन्छ कि स्विङ राम्रो आउँछ नि त सप्लाई कम भएकोमा, त्यो भएर त्यही पनि 220तिर आयो भने चाहिँ मिल्यो है तपाईँले लङ टर्म। क्रेस सेल गर्दा बेस्ट होला कि होल्ड गर्दा भन्नुहुन्छ। अब सेलको लागि हेर्नुहोस्, पार्सियली भनिरहेको छु। अपी र युपिसिएल के होला भन्नुहुन्छ। हाई क्याप हुने यिनीहरू एकदम दुइटै। अपी एकदम युपिसिएल हेऱ्यो के अरे होइन, अपी चाहिँ हाई क्याप हो, अहिले नजानुहोस् यस्तो हाई क्यापमा, लाभांश दिन सक्छ धेर थोर चाहिँ फेरि त्यस्तो खालको कम्पनी हो। सम्पदा 863मा बाई गरियो, ठिक छ एकदम। स्वरोजगार लघुवित्त बाई गर्दा बाई गरेको घटेको घटे। स्वरोजगार मैले अघि भने सपोर्टको नियर आउँदैछ, अब धेरै नघट्ला है, लाभांश पनि दिन्छ, सम्भावना छ यसको। तपाईँले लगभग यसको गिरावट 783सम्मको पाउन सक्नुहोला। एसएमएबिएस किन घट्यो, 1700को बाई छ भन्नुहुन्छ, सबै घटेका छन् सर, अब के भन्ने, एउटा मात्रै होइन नि। एसएमएबिएस ब्रेकडाउन भएको छ सर, यो बिचमा घट्यो भने किनि नहाल्नु होला, यो त गिरावटलाई निरन्तरता दियो भने त उहीँ 1400 पनि आउन सक्छ होइन। तपाईँ रिएटको लागि चाहिँ 1600लाई ब्रेकआउट दियो भने, नत्र भने तलै कुर्नुहोस्। अब 1400 1330सम्म नझर्ला भन्ने हुँदैन कि, यस्तो भरोसा हुँदैन यिनीहरूको। यतातिर आयो भने ड्याममा एभरेज गरेर बस्नुहोस्, फरक पर्दैन है। सर्वोत्तम 930को डब्लुएससी छ भन्नुहुन्छ, 820तिर एभरेज डाउन गर्नुहोस् सर। अब एलबिबिएल 625को बाई 1000 किता छ, ओहो कस्तो गडबड गर्नुभएछ हजुरले। यस्तो माथि गइसकेको स्टक चाहिँ स्टप लस गर्नुपर्ने हो नि त तपाईँहरूले। 430तिर आउँदा एभरेज डाउन गर्नुहोस्। अब यसको डिभिजन क्यापेसिटी 8 मात्रै छ, त्यति बेला प्लेयर लागेर यस्तो उडाएका हुन् होइन। फेरि पनि पुरानो सपोर्ट एकदम साइडवेजको लेभल भनेको यही हो, 430तिर एभरेज गर्न मिल्छ। जेबिबिएल भन्दा अरू बेटर हुन्छ है। जेबिबिएल एकदम धेरै सप्लाई भएको र अनि फन्डामेन्टल कमजोर छ, केही पनि दिँदैन। 300मा चाहिँ सस्तो छ, बट मार्केटमै राम्रो मुभ आएपछि बल्ल यस्तोमा जाने हो। अहिले चाहिँ हामी अल्ट्रा लो क्याप र मिड क्यापहरूसम्मका कम्पनीहरूमा सानोतिनो स्विङ खान पाइएला। इन्भेस्टको लागि भन्नुहुन्छ भने अलिक फन्डामेन्टल सपोर्ट गरेको कम्पनीतिर जानुहोस् भन्ने सुझाव रहन्छ मेरो चाहिँ है। ल जिज्ञासाहरू सकेँ मैले हजुरहरूको, बजारमा आएका जानकारी पनि सकियो। अब तिहार अगाडि अब धेरै दिन छैन, देखिहाल्नुभयो, त्यस्तो ठुलो उतार चढाव हुने सम्भावना छैन। सो यो लेभलमा ट्रेड गर्ने अब अवसर पनि रहेन खासै, ट्रेडरहरूले पनि ट्रेडिङ स्टक किन्दैनन् भनेपछि अब अहिले ट्रेडिङ स्टक पनि बढ्दैन, इन्भेस्ट गर्नेहरूले बरु केही इन्भेस्टमेन्ट गर्ने स्टकहरू बाई गर्लान्। तिहार पछि चाहिँ राजनीतिक माहौल कता जाने हो के हुने हो भन्ने अन्यलता छ, त्यसकारण बजारमा ठुलो मुभ अप एन्ड डाउन हुँदैन। बजार एकदम गिरावटमा छ, तल्ल छ होइन, ठुलो अप हुँदै हुँदैन, सानो पनि डाउन पनि ठुलो हुँदैन, किनभने भोल्युम हुँदैन। अब सबै मान्छेहरू चाडपर्वतिर लागिसक्यो होइन, त्यस कारणले 2400 हामी यो सपोर्ट एरिया भनौँ न, 2450देखि लिएर 2484 2500को लेभलतिर चाहिँ हामीले इन्भेस्टको लागि अपर्च्युनिटी पाइरहेको हो भन्ने लाग्छ। अब त्यहाँबाट पनि तल लाग्यो भने बजार बियरिसतिर जान्छ, मैले चाहिँ त्यो सम्भावना न्यून देख्छु। त्यस कारणले इन्भेस्टमेन्ट गर्ने अपर्च्युनिटी छ। राजनीतिक अन्यलता भन्ने नेपालमा यस्तै हो साथीहरू, कहिले पनि स्थिर भएन। कुरो के भने यो पटक अलि फरक तरिकाको भयो र यसपटक अलिकति हाम्रो देशमा चाहिँ ठुलो धनजनको क्षति भएको छ है, त्यसले दीर्घकालीन असर गरेको हो। तैपनि बजार आफ्नो लयमा ढिलो चाँडो आउँछ र बजारको यात्रा माथितिर हुन्छ। त्यस कारणले घट्दो क्रममा चाहिँ हामीले केही किता जोडेर बिस्तारै नआत्तिएर आफ्नो पैसा थोरै थोरै राम्रो कम्पनीमा इन्भेस्ट गऱ्यौँ भने त्यो अवसर हो।
मिड क्याप र अल्ट्रा लो क्याप अलि महँगा छन्। मिड क्याप जो ठिक ठिकै रेटमा छन् नि त्यस्तो खालको कम्पनी तपाईँले उठाउँदै जानुभयो भने निकट भविष्यमा राम्रो फाइदा हुन सक्ने सम्भावना बढी देखाएको छु है मैले। सेक्टरकै कुरा गर्नुहुन्छ भने जस्तो ब्याङ्क तथा वित्तीय संस्थाले 6 महिनाको लागि पनि लगानी गर्ने भयो भनेपछि अब लाइफ र नन लाइफमा पनि त्यो सम्भावना, नन लाइफ धेरै असरमा छ भने लाइफमा त्यो अझ बेटर सम्भावना देखियो है। लाइफमा केही हुनसक्छ फ्युचरमा लाइफ इन्सुरेन्स सेक्टरमा। हस् त, ओजेल पर्छु, दिन शुभ रहोस्, नमस्कार, शुभ दिन।